आमै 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 आमै, क्याम्पसको ड्रेसमा त मान्छेका रूप रङ आधी नै उमेर पो घटाइया छ त क्याम्पसको ड्रेसमा। अब ट्याक्क तल गएर मोटरसाइकल रेडी होला, ट्याक्क मोटरसाइकल पछाडि बसेर जाने होला होइन क्याम्पस?
जान्छु त, के भयो तिमीलाई? हेर न त्यहाँ जहिले पनि क्याम्पस जाने बेला भयो किचकिच किचकिच गरेको छ, जान्छु। मैले उहाँ दाल भिजाएर राखेको छु, तरकारी हिजो बेलुकै केलाएर ठिक्क पारेको छु। अब बत्ती आयो भने राइस कुकरमा खाना जोड्ने, होइन भने प्रेसर कुकरमा भात बसाल्ने। आज लास्ट सब्जेक्ट एउटा पढाइ हुँदैन जस्तो छ, म पनि छिटै आउँछु, फेरि म भोकाएर आउँछु, त्यहाँ भात चाहिँ ठिक्क भए हुनुपर्छ नि म आउँदाखेरि।
होइन, कसलाई भनेको तैँले? तैँले यसरी काम गराउने मान्छे त यहाँ वरिपरि कोही देखिन्न त, कसलाई भनिस्?
तिमीलाई भने नि, अरू कसलाई भन्नु होइन? तिमीले चाहिँ यो घरको काम गर्नुहुन्न?
हुन्छ, मैले नि यो घरको काम गर्नुहुन्छ, तर अहिले होइन, तैँले यो घर छोडेर गएपछि। कहिलेसम्म यो घरको काम गरिरहने मैले? तैँले यसरी पढ्दै जाँदा भोलि बिए एमएसम्म पढ्दै जालिस् रे, एमएसम्म तँलाई पढ्न मन लाग्ला रे। तैँले एमए पास गरुन्जेलमा 6-7 वर्ष लाग्छ, अनि 6-7 वर्षसम्म मैले यो घरमा काम गरेर बस्नु होइन? यो 45-50 वर्षको उमेरमा पनि क्याम्पस गएर पढ्न थालेर तैँले के गर्न खोजे? लाज मर्नु। क्याम्पसमा पढाउने सरलाई पनि गाह्रो, केही प्रश्न सोध्न पर्यो भने नि अरूलाई भयो ए बाबु तिमी यो भन त भन्नु मिल्यो, तँलाई त ओ आन्टी यस्तो प्रश्नको के हुन्छ जवाब भन्नु त भन्नुपर्ने हुन्छ। लाज मर्नु किन धाइराखिछस् त?
शिक्षित गृहिणी बन्न खोजे नि। घरमा महिला शिक्षित भयो भने बालबच्चा शिक्षित हुन्छ, घर व्यवहार चलाउन सकिन्छ राम्रोसँग, घरको वातावरणै अर्को हुन्छ नि।
ए कुरा त त्यस्तो पो रहेछ, बालबच्चालाई शिक्षित बनाउन भयो यो क्याम्पस जान थाले रहेछ त। आमामामामामा, ल हेर यसका बुद्धि, यसका लक्ष्य, जम्मा जम्मी त्यो एउटा हरिलट्ठक डुङ डुङ्गी गनाएर बसे बोको जस्तो एउटा छोरो छ, त्यसलाई तैँले शिक्षित बनाउने, त्यो पनि यो उमेरमा। त्यसले पढ्छ अब? त्यसलाई पढाउन सक्छस् तैँले? होइन, भोकेले पनि खपरा त लिएरै आएको रहेछ, अब शिक्षित हुने भयो त्यो।
हेर न त्यहाँ बुद्धि, भोगेलाई शिक्षित बनाउनलाई अझै पढाउन सकिँदैन त्यसलाई? होइन, पढाइलाई उमेर चाहिन्छ र? होइन, मैले राम्रोसँग पढ्न सकेँ भने म त्यसलाई घरमै पढाएर शिक्षित बनाइहाल्छु नि। म उस्तै पढेँ भने म तिमीलाई त पढाउँछु।
लु भयो भयो, कसैले पढाउनु परेको छैन मलाई, र यो घरको काम पनि गरेर बस्न सक्दिनँ म। अब एसएलसीसम्म कनिकुथी पढिहालिस्, तँलाई किन क्याम्पस पढ्नु पर्यो? अब तैँले पढेर जागिर खाउँ भनौँ भने सरकारी जागिर खान सक्दिनस्, 40 वर्ष नआएपछि। प्राइभेट जागिर खानलाई तेरो ट्यालेन्टले पुग्दैन। त्यही भएर खुरुक्क क्याम्पस स्याम्पस छोडेर घरमा बस्ने, यो घरको काम गर्ने, घर सम्हाल्ने, कनिकुथी एसएलसी भइगयो सिद्धिगयो नि। नत्र यो घरमा जे पनि हुनसक्छ। लिपिकको मोटरसाइकलमा टाँस्दै हिँड्दै गर्ने होइन, यहाँ मुटु पोलेर गाह्रो भइसक्यो मलाई।
के जे पनि हुन सक्छ, के गर्छौ तिमीले? क्याम्पस पढ्न त म ज्यान जाला छोड्दिनँ, बुझ्यौ? जति कचकच गर्न पर्छ गर। अब 2 वर्षपछि 12 कक्षा सकिहालिन्छ, त्यसपछि त के अमेरिका के अस्ट्रेलिया ट्राई गर्ने हो, बाँकी कक्षा उतै गएर पढ्ने हो, बुझ्यौ? अब उता पढ्न थालेपछि उतैको नागरिकता लिने हो, बस्ने हो। हेर अब श्रीमतीको नागरिकतामा श्रीमानलाई पनि लान पाइन्छ रे। अब अहिले मलाई तिमीले राम्रो व्यवहार गर्यौ भने म उता लैजान्छु, होइन भने यतै खाचेर बस, आफू त उतै टाप, उतै बसिन्छ, उतै पढिन्छ, हेरिराख न।
माइलबा, ए माइलबा, ए माइलबा,
को कराउँछ फेरि? किन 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 आत्तिएर कराएको? के भयो?
ल न माइलबा, मलाई साह्रै आपत पर्यो, मलाई खोजे खोजेछन् है। माइलबाले 2-4 दिन मलाई लुकाइदिनु पर्यो।
ए ल पह पह, एकछिन पह है त।
के गर्नु लाग्यो भने? कसलाई फोन गरेर तपाईँले?
पुलिसलाई फोन गरे।
हे कहाँ पुलिसलाई फोन गरिरह्यो भने? हे तेरी
खैले मोबाइल, तिम्रो सुरक्षाको लागि पुलिसलाई जानकारी गराउनु पर्यो नि त।
कहाँ पुलिसलाई जानकारी दिनु लाग्यो भने? यो माइला पनि
तिमीलाई खोज्या खोज्दै छन्, लखेटा लखेटै छन् भनेर भने होइन त। अब तिमीलाई त्यो लखेट्ने मान्छेलाई त पुलिसलाई भनेर समात्न लाउनु पर्यो नि, त्यो भएर पुलिसलाई फोन गर्न आए।
कहाँ पुलिसलाई भनेर समाउने भने? मलाई लखेट्ने खोज्ने नै पुलिस हो।
के अरे, किन पुलिसले लखेटायो नि तिमीलाई?
हो भने अस्तिको सोमबार छ नि माइला बा, पुलिसले बिना कारण मलाई चौकीमा थुनेको थियो कि चोरीको केसमा। अब आज यसो मौका छ भनेर भागेर हिँड्या, त्यही भएर यहाँ पुलिसले खोज्या खोजे लखेट्या लखेटे छ भने क्या। अब घर जाउँ भएन, पुलिस आइहाल्छ, फेरि समातिहाल्छ। त्यसैले म माइला भएका लुक्न यो शरणार्थीलाई माइला बाले जसरी नै शरण दिनु पर्यो। के गर्ने?
चौकीमा थुनेको चोर भागेर आएर मलाई शरण दिनुहोस् भने भएर कसैले शरण दिन्छ? यो त सिधै अपराधीलाई संरक्षण गरे भइगयो नि। यसो गर्नु सट्टा त बरु म कहाँ चोर यसरी आएको छ भनेर पुलिसलाई खबर गर्यो भनेदेखि त मैले उल्टो पुरस्कार पाउँछु। म त चोर मसित छ भनेर पुलिसलाई फोन गर्छु म त।
के दुई पैसा काम नलाग्ने बुढा रहेछ नि मान्छे।
ए पह कहाँ जान्न भने म यहाँ पुलिसलाई फोन गर्दैछु। पह।
जिरे खुर्सानी।
ल है, म अफिस हिँडेँ।
ए एकछिन सुन्छ न, बस्छ न यहाँ, म एउटा सल्लाह गर्नु छ क्या हजुरसँग।
फेरि के सल्लाह गर्नु पर्यो? अफिस जान ढिलो भइसक्यो।
आइछ न आइछ,
यो के भयो के भयो? ल ल झट्ट भन।
त्यो हाम्रो ऋतुको कुरा क्या।
ऋतुको कुरा के? ऋतुको कुरा के?
अस्ति त्यो ऋतुको लागि हजुरले को साथी छ भनिसकेको थियो नि, एकचोटि त्यो साथीसँग कुरा चलाउने पो हो कि? अस्तिदेखि 27 लागिसके, जतिखेर 24 घन्टा पनि खालि फेसबुकमै झुन्डिरहेको हुन्छ। अब त फेसबुकैसँग हिँड्नेली भन्ने डर भइसक्यो यहाँ।
ऊ बेला मैले त्यो केटोको कुरो ल्याउँदाखेरि मलाई हुँदैन त्यस्तो बुढो भनेर खाउला जस्तो गरी। आखिर त्यो केटोको अस्ति राम्रो ठाउँमा बिहा भयो। ऊ अस्ति म पार्टी खान गएको त्यसैको त हो नि।
अरू पनि त पाएला नि त, यसो साथीभाइहरूसँग कुरा बुझ्दै गर्छ न। त्यो राम्रो केटो पायो भने त आउने मुसुरमा त हुत्याइदिनुपर्छ यसलाई। म गाउँबाट आमाले फोन गरेर पनि ज्वाइँसँग सल्लाह गर्दै गरेँ, ज्वाइँलाई पनि भन्दै गरेँ, भन्दै हुनुहुन्थ्यो।
होइन, म अफिस जाउँ कि केटो खोज्न जाउँ? मेरो अरू काम केही छैन। तेरो बहिनीलाई कस्तो केटो चाहिने हो? कोही केटो ल्याएर देखायो भने मोटो भनिया छ, कोही पातलो भनिया छ, कोही अल्गो भनिया छ, कोही होचो भनिया छ। अस्ति ल्याएको केटो कम राम्रो थियो, मन पराउनु पर्दैन।
अस्तिको केटो त ज्यादै होचो पुड्को थियो नि त, त्यो केटो त मलाई पनि मन परेको थिएन।
होचो पुड्को भएर के फरक पर्छ र? म पनि त पुड्को छु, किन तँलाई म मन परेको छैन र?
होइन, हजुरको कुरो कसले गरेको छ र यहाँ? हजुरलाई त मैले रोजेकै होइन नि, बाबाआमाले जसलाई दिए उसैसँग आएँ म। अब बहिनी त अलि अग्ली छ, उसलाई यसो सुहाउँदो केटा त चाहिएन।
सबभन्दा राम्रो तिमीहरूलाई कस्तो केटो चाहिया हो, दिदी बहिनी मिल्ने आफैले खोज्ने, म सक्दिनँ।
हेर न त्यहाँ, हामीले चाहिँ कहाँ गएर खोज्नु नि?
खोज्ने नि गुगलमा, नेट चलाउन आइहाल्छ क्यारे। गुगलमा सर्च गर्ने, आफ्नो साइजको कस्तो खालको चाहिने हो, दुईजना दिदी बहिनी बस्ने, आनन्दले खोज्ने। तेरो बहिनीलाई केटो खोज्ने जति समय मैले अन्त दिएको भए अहिले 7 जनाको बिहा भइसक्थ्यो। अफिस जान ला मान्छेलाई आइसेस् न बसिसेस् न भनेर के के न भन्न लागि भने त खालि यस्तै वाहियात कुरो गरेर।
हेर न त्यहाँ फन्केर गएका। होइन, मेरै जस्तो रिसाइरहने लोग्ने नपरोस् बहिनीलाई भनेर झन् राम्रो केटो खोजौँ न त भनेर लागेको, के गर्नु? हुन त त्यो मरो असिनालाई पनि एउटा राम्रो केटो बुझ्दै गरे, खबर गरे भनेको थिएँ, त्यसले पनि फोनै गर्दैन, कहाँ गयो कहाँ गयो।
हजुर हजुर, म अफिसतिर लागेँ हजुर। ए हस् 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 हस्,
नमस्ते अङ्कल।
नमस्ते नमस्ते। ओहो, के छ बाबु हालखबर?
सब ठिक छ अङ्कल?
अनि क्याम्पस भर्ना भयो त?
अँ भयो अङ्कल, भर्खर क्याम्पसबाटै आउँदैछु।
Good, very good. अनि कुन क्याम्पसमा भर्ना भयो त? एसएलसीमा त फर्स्ट डिभिजन आएको हो क्यारे, राम्रै विषय लिएर पढे त होला नि होइन?
ड्याडीले आउनु त पढाउन मान्नै भएन, त्यही भएर राजनीतिक बढी हुने क्याम्पसमा भर्ना भयो।
धेरै राम्रो बुद्धि पुर्याएछौ। अहिले नेपालमा सबैभन्दा राम्रो विषय भनेकै राजनीति विषय त हो।
मलाई त डाक्टर इन्जिनियर पढ्न मन थियो नि त अङ्कल, के गर्नु, ड्याडीले मान्नु भएन।
अब डाक्टर इन्जिनियर पढेर के गर्छौ? कामै पाइँदैन। फेरि एसएलसी पास गर्न पाएको छैन, सबैले डाक्टर इन्जिनियर मात्रै पढ्छन्। सबैले एउटै विषय पढिदिएपछि त सरकारले पनि काम दिन सक्दैन। अब काम नपाएपछि राजनीतिमा लाग्नु परेन। डाक्टर इन्जिनियर पढेर पछि राजनीति गर्नुभन्दा पहिले नै राजनीति गर्ने क्याम्पसमा पढेपछि त कुरो सकिगयो नि। अब तिमीहरू नै पछि नेता भएर संविधान बनाउनु पर्छ।
हाम्रो पालासम्म त संविधान बनिसक्छ नि त अङ्कल।
कसरी बन्छ संविधान? संविधान बनाउँछु भन्नेहरू नै आफ्नो पार्टीको झगडा मिलाउँदैमा व्यस्त छन्। सबै पार्टीमा झगडा छ, सबै पार्टीमा गुटबन्दी छ, सबैलाई प्रधानमन्त्री बन्ने र अध्यक्ष बन्ने रहर मात्रै छ। अनि कहाँबाट संविधान बन्छ? कतै मोर्चा गठन गर्ने, कोही 5 करोड र 6 करोड ले भन्ने, संविधान बनाउने त कसैको ध्यानै छैन। यस्तै पारा हो भने त तिमीहरूको पालासम्म पनि संविधान बन्ला जस्तो लाग्दैन मलाई।
संविधान बनेन भने के हुन्छ अङ्कल?
के हुनु नि, देशै लथालिङ्ग हुन्छ नि।
अनि एउटा कुरा नि त अङ्कल, लोड सेडिङ घटाउन पनि संविधानै चाहिन्छ त?
चाहिँदैन,
जनतालाई शुद्ध पानी खुवाउन र बेरोजगार समस्या हटाउन पनि संविधानै चाहिन्छ त अङ्कल?
चाहिँदैन,
देशमा शान्ति सुरक्षा कायम गर्न पनि संविधानै चाहिन्छ त अङ्कल?
चाहिँदैन।
भ्रष्टाचार नियन्त्रण गर्न पनि संविधानै चाहिन्छ त?
भ्रष्टाचार नियन्त्रण गर्न किन चाहियो संविधान?
अनि किन संविधान संविधान भनेर कराइरहेको त अङ्कल?
तिमीले यस्ता कुरा बुझ्दैनौ बाबु, बिस्तारै बुझ्दै जान्छौ। यो संविधान बनाउने न्युमा कतिले मोज गर्न पाएका छन्, अनि किन बनाउँछन् संविधान? छोड्देऊ यस्ता कुरा। तिम्रो अहिले पढ्ने बेला छ, राम्रोसँग पढ है। मेरो पनि अफिस जान हतार भइसक्यो, म अफिसतिर लागेँ, तिमी घरतिर लाग है त।
ए हस् त अङ्कल, नमस्ते।
ल ओहो, नमस्कार नमस्कार। के छ हाल, कता पुगेर आएको?
यसो बजारतिर गएर आएको।
ए अनि यी नानी नि?
छोरी।
नमस्ते अङ्कल।
ए त्यो मुखा हान्नु जस्तो ज्वाइँले मेरो बहिनीलाई क्याम्पस पढ्न नदिने रे? ठिकै छ, त्यत्रो माइलो माइलो डिभिजन ल्याएर पास गरेर मेरो बहिनीलाई क्याम्पस छुटाउने, कसरी छुटाउने त हामी पनि त हेर्नु नि। अब मेरो बहिनीलाई म पढाउँछु, म के सोचेको छ नि तिमीले मलाई? ए भन्छ, तिमीले एउटा काम गर्नु पर्यो।
कस्तो काम मामा? खाने काम हो?
जतिखेर पनि खानेकुरोको मात्रै कुरा हुन्छ। तिम्रो मुखा हान्नु जस्तो बाउले तिम्रो आमालाई नपढाउने भइहाले, अब तिमीले पढाउनु पर्छ।
म होइन, के भन्छ नि यी मामा, मैले कहाँबाट पढाउनु नि भाइ? मैले त पढ्न पाइनँ, सधैँ भोक लाया लाए गर्ने बानीले गर्दा मसँग खर्च पनि त हुनु पर्यो नि आमालाई पढाउनलाई।
ए राता मकै, जसरी भए पनि तिमीले आमालाई पढाउनै पर्छ। बाउसँग गएर तिम्रो भएको अंश माग नि, जाउ गएर बाउसँग अंश लिएर अंश बेचेर आमालाई तिमीले जसरी पनि पढाउनु पर्छ। आमालाई पढाएर बचेको पैसाले त्यस्तै पऱ्यो भने तिमी र म पनि पढ्नुपर्छ। कोसिस गऱ्यो भने केही नसकिने रहेछ र। तिमीले र मैले त्यस्तै पऱ्यो भने फ्याट माइली डिभिजन पास गऱ्यो भने त कुरा सिद्धिहाल्यो नि। पढिसकेपछि त्यसो जा पैसा त जसरी पनि कमाउला नि।
अनि अंश देला नि त भने बाले।
नदिएर सुक्खा पाउने बेला त छोरो पाउने, अहिले अंश दिन्न भनेर हुन्छ? कुरा गर्छन् राम्रै मुखले भन, दे दिइहाल्छन्, दिएनन् भने पछि तिमीलाई के भन्नुपर्छ सबै म सिकाइहाल्छु नि तिमीलाई।
नाइ, म त माग्दिनँ भाइ। अस्ति नै मुन्द्रेले अंश माग्दाखेरि त सोझै चिरपट लिएर आइलागे, मलाई फेरि कुट्यो भने के गर्नु नि?
कुट्दैनन् क्या कुट्दैनन्, आफ्नो अंश माग्दाखेरि कुट्न पाइन्छ त्यो? अंश भनेर त मुद्दा लडेर पनि पाउने चिज हो। मेरो अंश जसरी पनि चाहियो भन न।
तिमी पनि मसँगै हिँड न, मलाई कुट्न लाग्यो भने छेक्न त हुन्छ नि।
म जान मिल्दैन भने म माथि गयो भने मैले सिकाएर पठा भन्न ठान्छन् तिम्रो बाउले।
किन र तिमीले सिकाएको भनेर भन्नु हुँदैन र बालाई?
ए तेरिका कस्तो हरिलट्टक छोरो पाइछ रे मेरो बहिनीले। मैले सिकाएको किन भन्नु पर्यो भने तिमीलाई आफैले भने भनेर भन न। जाऊ जाऊ, माथि बसिरहेछन् के अरे, जाऊ छिटो फुरुक्क जाऊ भन्छु, फेरि अहिले जानु र भने जाऊ।
जानु र भनेको फेरि कुट्यो भने त
कुट्यो भने म छैन।
खोइ के हो के हो?
कुरा गएको गइहाल्छ। कस्तो खालको मान्छेहरू चाहिँ भान्छु भने।
के रे के रे, तँलाई अंश चाहियो रे? होइन ओइ कंस, तँलाई किन चाहियो हँ अंश? होइन यो आज किन 81 सन्किया छ? यसलाई दशा लाग्यो है क्या हो आज? अनि बाबु भोके, तँलाई अंश चाहिँ कति चाहियो त बाबु? मलाई भन त, मैले त जानकारी त पाइराख्नु पर्यो नि त।
खोइ मलाई के थाहा, मामालाई सोध्नुपर्छ। मामाले तिम्रो आफ्नै तर्फबाट माग्नु भने भएर पो माग्न आएको त भाइ।
ए पक्क मुख हान्नु जस्तो तिनले पो सन्काएर पठाएर छन्। अब तिनलाई पनि यो घरको भात बढी हुँदै आएछ। ल पख।
ए बा होइन, तिमी रिसाउँदै गएको हो कि क्या हो? तिमी रिसाउँदै गएर मलाई पिट्न चाहिँ नपिट है।
होइन तँलाई किन पिट्नु बाबु मैले? बिचरा आफ्नो अंश माग्न आएको छोरालाई, त्यस्तो छोरालाई नि कसैले पिट्छ? तेरो के गल्ती छ? आफ्नो अंश माग्न आइस। बरु यसो गरे भए हुन्थ्यो नि त बाबु, नमाग्नु अंश माग्न आइसकेपछि दुई भाइ सँगसँगै आएको भए हुन्थ्यो, म पनि अंश बराबरै दिन्थेँ। एक्लै आइस नि, अनि मलाई साह्रै अप्ठ्यारो भयो नि त एउटालाई मात्र दिनलाई।
दुईजनै किन आउनु पर्यो र? मिल्छ भने मेरो भाग चाहिँ देऊ न भाइ।
किन नमिल्नु, जति भने नि म अंश दिन्छु तँलाई। तँलाई हरि लठक, ल म तँलाई अंश दिन्छु, तर एउटा कुरा, अंश दिइसकेपछि तैँले यो घर छोडेर जानुपर्छ। अंश पाएको मान्छे यही घरमा बस्न पाइँदैन, सक्छस्?
हुन्छ।
आमै, यसले त हुन्छ भनेर पो टाउको हल्लाउँछ त। ए हरि लठक, ल लैजा तेरो अंश लैजा, म तेरो अंशै राखिदिनु। ल तेरो अंश ल।
होइन, अंश भनेको यो 5 रुपियाँ पो हो।
अहिले 2 र 1 को नोट नपाउने भएर झ्याप्पै 5 रुपियाँ पाइस् तैँले, नत्र तेरो औकात त यो 5 रुपियाँ पाउने हो र 2 र 1 रुपियाँ पाउने हो। त्यो पनि मैले तँलाई यो झ्याप्प 5 रुपियाँ दिएको चाहिँ तेरो जिम्मेवारी बढी देखेर, जेठो छोरो पनि होस् अब लिन त बढी भनेर 5 रुपियाँ दिएको। फेरि तैँले त अब आमा पनि पाल्न पर्यो यही अंशमा, मामा पनि पाल्न पर्यो, लैजा न यही 5 रुपियाँ लैजा, 1-2 रुपियाँले त नपुग्ला तँलाई। फुरुक्क यो लिएर जा, के टल्लो परेर हेरिरहेको नि, अंश पाइहालिस्, अब आफ्नो कुम्लो कुटोरो बोकेर लाग बाटो।
धेरै नहेप है, मुद्दा हालिदिन्छु नि म त फेरि।
आमै मुद्दा हाल्ने रे ए, अब मुद्दा हाल्ने स्थितिसम्म पुगिसकिस् त। यत्रो हुर्काएर पालेर यत्रो बनाई अर्काले सड्काएको भरमा त यहाँ बाउलाई मुद्दा हाल्छु भन्न आउने। ओइ गुवा अब ती राता मकैले देख्छ यो केही न केहीको हरि लठकलाई मुद्दा हाल्न जा भनेर सन्काएर पठाउनुहुन्छ। तिनलाई पनि यो घरको भात बढी भएको छ, अब देख्छन् यो घरका मान्छेले।
अनि यो 5 को नोट किन लिएर आएको तिमीले?
अंश भनेर यही 5 को नोट दियो नि त बाले।
के राता मकै, तिम्रो भागा यो 5 को नोट मात्रै अंश हुन्छ त? अनि मुद्दा हालिदिन्छु भनेर भनौ न तिमीले।
भन्न त भने नि, त्यही मुद्दा हालिदिन्छु भने भर त कसरी कुट्यो नि भाइ। यो अंश लिएपछि यहाँ घरमा बस्न पाइँदैन अरे, खुरुक्क त निस्किहाल्नु पर्छ पनि भनेको छन् मलाई त।
अनि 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 मेरो नाम पनि लियो तिमीले?
लिए नि।
ल खत्तम। अनि के भन्यो?
के भन्नु नि, त्यो राता मकैलाई यहाँ मेरो घरको भात नपचेको त्यसलाई मैले जानेको छु सम्म भनिरहेछन् नि।
जिरे खुर्सानी।
टिका दिदी, ए टिका दिदी,
ए यो पो आएछ।
हेर नि त्यहाँ तल धुई धुई खोजे कहीँ छैन, माथि चढेर आज यहाँ कौसीमा आएर पो बसिरहेको छु।
अनि कति कामले आइस् त?
हेर नि त्यहाँ फेरि भने अहिलेसम्म म काम नपरिकन कसैको घरमा छिरेर रेकर्ड छ, आज त झन् शुभ कार्य लिएर आएको छु।
अब के शुभ कार्य लिएर आइस होला त खोइ? जा अब ऋतुलाई एउटा केटा खोज न त भन्दा त टेर पुछर लाइनस्।
टियर पुछर लागेन रे, पक्क मुख हान्नु जस्तो त्यही कुरा त लिएर यहाँ हस्याङ फस्याङ गरेर आउँदैछु। यस्तो केटा खोजेको छु, यस्तो केटा खोजेको छु कि दिदी सम्पत्तिको त कुरा गरेर साध्यै छैन। यो काठमाडौँ खाल्टोमा मात्रै 3टा त घरै छ। जग्गाको कुरा सुन्छौ? बानेश्वरको मुटुमा 2 रोपनी जग्गा छ, सातो बाटोमा 3 रोपनी जग्गा छ, 4वटा त नाइट बस चल्छन् उसको यो देशमा। मैले त्यो भक्तपुरको जग्गा र बनेपाको जग्गाको त अझ कुरै गरेको छैन। 3 पुस्ता त कामै नगरिकन बसी बसी खान पुग्छ। ल कम हो होइन? यी ऋतु बहिनीको भाग्य चाहिँ मान्न पर्छ बा, कसको भाग्य कुन बेला कहाँ गएर ठोकिया हुन्छ थाहै नहुने रहेछ। ल हेर त, यो समयसम्म बिहा नभएको यी यस्तै ठाउँमा पर्नलाई रहेछ।
हुन त यो सानै बच्चै बेलामा पनि ज्योतिषले साह्रै भाग्यमानी कि छ भन्थ्यो भन्न त। सुन्न, त्यस्ता धनी परिवारले अनि यसलाई बिहे गर्ला नि त?
किन नगर्नु, हाम्री ऋतु बहिनी पनि कम छिन् र कम राम्री छिन्, कुरा गर्छौ देख्न साथ मन पराउँछ त्यसले।
हो है?
फेरि उनीहरूलाई चाहिएकै अग्ली केटी हो कि।
ए ओइ ऋतु, अनि तैँले सोचेको जस्तो खोजेको जस्तो केटा पाइयो अरे, के गर्छस्, बिहे गर्छस् त?
खै खै मलाई के थाहा, हजुरलाई जे मन लाग्छ त्यही गरे भइगयो नि।
ओ ऋतु बहिनी मुस्काउन थालिहालिन्। होइन, मुस्काउनै पर्ने खालको सम्पत्ति छ भने दिदी, मलाई त कहिलेकाहीँ के लाग्छ त्यसको सम्पत्ति देखेर भने नि, आ म केटी भइदिए भए बरु मै बिहा गर्थेँ जस्तो नि लाग्यो भने हेर्नु त।
पढाइ कति छ नि केटाको?
हेर नि त्यहाँ फेरि पक्क मुख हान्नु जस्तो होइन। किन चाहियो हो पढाइ? पढ्ने भनेको त्यही सम्पत्ति कमाउनलाई हो। पहिलेदेखि अकुत सम्पत्ति भए मान्छेलाई त्यो पढाइ चाहिरहन्छ, किन चाहियो पढाइ? त्यो पनि उसलाई चाहिने जति त पढेकै छ नि, निवेदन लेख्न आइहाल्छ, आफ्नो नाम लेखिहाल्छ, सही गर्न आइहाल्छ, त्यति भए पुगेन। यो पढाइतिर चाहिँ नजाऊ है दिदी। पढे मान्छे कति उहाँ सम्पत्ति नभएर डेरामा बसिरहेछन्। सुख पाउनु पर्यो क्या, सुख सम्पत्तिले दिन्छ।
कुरा अगाडि बढाए भइगयो नि त, राम्रो कुरोलाई किन ढिला गरिराख्ने? फेरि केटा र केटीको पनि त भेट गराइदिनु पर्ला नि त, भरे भोलि नि टाइम मिला नि त।
वाक्क मुख हान्नु जस्तो के को भरे भोलि? यस्तो शुभ कार्यमा नि भरे भोलि भनेर ढिला गरिरहनु त मान्छे उम्किँदैन फेरि। मैले त अहिले नै देखाउने विचार गरेको छु, सँगसँगै ल्याएको छु। यहाँ त तिमीसँग कुरो मिलाउनु पो आएको त, मान्छे त उहाँ राखेको छु मैले। बोलाउँ दाइ, ए दाइ यता आउनु त।
बोल बोल।
ल देख्यौ त, पैसा भएको सम्पत्तिवाल मान्छेको हिँडाइ नै कति फरक पर्छ। पुरा स्लो मोसनमा दिएनन्। हिँडाइ हेर्नु न, हिँडाइ खतरा छैन। बस हजुर बस।
नमस्कार।
नमस्कार नमस्कार। अनि उहाँ मात्रै आउनु भएछ त, खोइ त उहाँको बिहा गर्ने छोरा चाहिँ लिएर आउनु भएको छैन त?
हेर नि त्यहाँ प्वाक्क मुख हान्नु जस्तो के को छोरा ल्याउनु नि, बिहा गर्ने केटो नै उहीँ हो। चस्मा लगाएको हेर्नु नि त्यहाँ कस्तो सुहाएको छ, हिँडेको पनि स्लो मोसन, सलमान खानको पारा आएको छैन।
उहाँहरू दुईजनामा केटी चाहिँ कुन चाहिँ हो नि बाबु?
अब यो दुईटामा तपाईँलाई कुन चाहिँ मनपर्छ त्यही हो। ए सरी सरी, उतापट्टिको हो बा, उतापट्टिको केटी।
ल बाबु, मलाई केटी चाहिँ मन पर्यो बाबु, खासा कि रहेछन्।
ल कुरा सिद्धिएन दिदी, उहाँले मन पराउनु भयो केटी, खासाको छ अरे। फेरि एउटा कुरा दिदी, उहाँलाई बिहा गरेर दियो भने त सन्तान बाहिर नि झन्झट पनि पर्दैन, उहाँको आफ्नै छ। दुई भाइ छोरा अमेरिकामा छन्, दुईटा छोरी नुवाकोटमा छिन्, एक भाइ उहाँ अस्ट्रेलियामा छ, एउटा छोरो उहाँ सिलगढीमा आफ्नै पसल थापेर कपाल काट्ने काम गर्छ। सिद्धेन कुरो। साँच्ची बा, आमा चाहिँ के भयो अरे पहिला? ए साँच्ची मलाई नै थाहा छ नि त्यो कुरा त। अब उहाँको पहिलाको श्रीमती चाहिँ यो साउने सङ्क्रान्तिको बेलामा लुतो फाल्न भनेर घरभन्दा अलि पर माथिपट्टि डिलमा बाटोमा अगुल्टो बोकेर गएकिन्, त्यतैबाट चम्पट कस्दिछिन् नि अर्कैसँग। त्यही भएर उहाँको अभाव भनेको श्रीमती हो। उहाँलाई सम्पत्ति प्रशस्त छ, श्रीमती नभएको हो। अब यता कुरो मिलेपछि सिद्धि। अब म महिला भइदिए भए मै बिहा गर्थेँ यिनीसँग, त्यति सम्पत्ति छ, त्यति मन पऱ्यो मान्छे मलाई। अब यस्तो मान्छे खोजिदिएको छु मैले, यसो मलाई नि केही हेर्नुपर्छ है दिदी।
ओइ असिने, तैँले के गर्नु खोजे हँ? यस्तो असिना आएको बुढासँग मेरो यस्तै कलकलाउँदी बहिनी बिहा गरिदिन्छु म।
असिना या बुढा रे, सम्पत्तिको अगाडि उमेर हेर्ने होइन क्या दिदी, खुरुक्क दिने हो। अहिलेको केटीहरूले यस्तै उमेर गएका सम्पत्ति भएकै खोज्छन्। कुरा गर्छौ, चुप लाएर बस न, खान लाउन र मजमस्ती गर्न पाएपछि अरू के चाहियो? त्यो पनि अर्का सम्पत्तिमा। 4-5 वर्ष मात्रै कुर्नुपर्छ, सबै सम्पत्ति आफ्नो हुन नि बेर लाउँदैन, उमेर गइसकेका छन्।
त खुरुक्क यी बुढा लिएर यहाँबाट गइहाल त।
यो असिनीको परिवारले त राम्रो काम गरेको त सुन्नै नपाइने भयो के।
ल ल त्यसै फन्केर जान्छन् बा। उम्काए राम्रो घरमा पर्ने चान्स थियो, उम्काए। के गर्नु, आफ्नो छोरी भए म आफै दिन्थेँ, आफ्नो दुई भाइ लट्ठो छोराहरू परे, अब छोरो दिने कुरो आएन। भोकेलाई बिहा गर्छन् भने त म त दिन तयार थिएँ।
के हो बाबु, कुरा मिलेन कि क्या?
पख्नु न बा पख्नु, एकैचोटि यस्तो बुढो मान्छेलाई मन पर्यो हुन्छ त कसले भन्छ र? उहाँहरूको पनि त घर सल्लाह गर्नु पर्यो नि। मेरो टिका ला भिनाजु खुरापाती हाकिम भरे अफिसबाट आउँछन्, अनि उहाँहरू घर सल्लाह गर्नुहुन्छ, अनि खबर गर्छु भनेका छन् क्या।
ओइ असिने, त यहाँबाट खुरुक्क यी बुढा लिएर गइहाल्छस् कि गइहाल्दैनस् हँ? तँलाई आग्लो ल्याएर बसालिदिउँ यहीँ।
भो भो धेरै नचिच्याउ, जाउँला। के गर्नु, कर्मको फल नजुर आएपछि केही लाग्दो रहेछ। जाउँ बा। अब उहाँहरू घर सल्लाह गर्ने रे, घर सल्लाह गरेपछि खबर गर्छु भनेका छन्, कान सुन्दैनन् त। ल
तँलाई डाका, मेरी यस्तै राम्री कलकलाउँदी बहिनीलाई असिना आएर पित्रपिण्ड भइसक्यो बुढा पो ल्याउँछ गाँठे।
ए असिना प्रसाद, कुरा मिलेन कि क्या? कुरा नमिले भए मेरो 20,000 फिर्ता पाऊ।
के को 20,000 फिर्ता पाउने? यहाँसम्म आएर केटीसँग कुरा गर्दा गराइदिएर भेट गराइदिइसकेपछि त्यो जाब 20,000 त पछि हो नि। तैपनि कुरो सिद्धिया छैन क्या बा, कुरा यहीँ टुङ्गिया छैन।
अब के गर्नु पर्यो भने तपाईँ आफैले ट्राई मार्नु पर्यो। यो केटी फेसबुक भनेपछि मरिहत्ते हाल्ने खालकी छे। अब तपाईँ पनि त्यो कम्प्युटरमा बसेर फेसबुकमा एउटा एकाउन्ट खोल्ने, त्यहाँबाट यसलाई रिक्वेस्ट पठाउने।